1.5 किलो सुन र झन्डै 1.5 करोड रुपैयाँ सहित काठमाडौँबाट 7 जना पक्राउ परेका छन्। गोप्य सूचनाको आधारमा उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले उनीहरूलाई काठमाडौँको इन्द्रचोक नजिकबाट बिहिबार पक्राउ गरेको हो। उनीहरूको साथबाट 1768 ग्राम सुन र 1,43,60,000 रुपैयाँ बरामद गरेको प्रहरीले जनाएको छ। इन्द्रचोकबाट पूर्वतिर जाने गल्ली पोते बजारमा रहेको एउटा घरमा बिहिबार दिउँसो 1:30 बजे काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रहरी टोली पुग्दा गणेश दत्त बडु सुन बिक्री गर्दै थिए। दार्चुलाको टाटे नगरपालिका 3 घर भई काठमाडौँ बस्ने 43 वर्षीय गणेश दत्तले उक्त गल्लीमा कोठा भाडामा लिएर सुन बेच्ने अखडा बनाएका छन्। त्यही अखडामा गणेशले भारतीय नागरिकलाई सुन बेच्दै गर्दा टुप्लुक्क पुगेका थिए प्रहरी। प्रहरी गोप्य सूचनाको आधारमा विशेष योजनासहित त्यहाँ पुगेको थियो।
जिल्ला दार्चुला महाकाली नगरपालिका वडा नम्बर 3 टाटे बस्ने वर्ष 47को गणेश दत्त बडुसहित 7 जना व्यक्तिहरूलाई सुन जस्तो देखिने पहेँलो धातुको टुक्राहरू 9 थान तौल जम्मा 1768.25 ग्राम र नगद रु 1,43,60,000 सहित बिक्री वितरण गरिरहेको अवस्थामा फेला पारी निजहरूलाई पक्राउ गरिएको।
प्रहरीले गणेश दत्त र उनका साडुभाइ दिनेश खरेल, भारतीय नागरिक अनमोल विभूते, ऋषिकेश प्रकाश विभूते र गणेश सतीश बाल्टेलाई बेच्दै गरेको 1204 ग्राम सुन समात्यो र उनीहरूको साथबाट 1 करोड 26 लाख नेपाली रुपैयाँ पनि बरामद गर्यो। उनीहरूलाई पक्राउ गर्नासाथ प्रहरी उक्त कोठाबाट करिब 10 मिनेटमा पुग्न सकिने अर्को कोठामा पनि पुगेको थियो, जहाँ गणेश दत्तका 18 वर्षीय छोरा आयुष बडु र गणेशका अर्का साडुभाइ भरतराज खडेल 766.25 ग्राम सुन र 17 लाख रकम लिएर बसेका थिए। उनीहरूलाई नियन्त्रणमा लिएर सँगै कार्यालय लगियो। प्रहरीले दुई टोलीबाट कुल 1768.25 ग्राम सुन र 1,43,60,000 नेपाली रुपैयाँ बरामद गरेको छ। पक्राउ परेका उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले शुक्रबार पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। प्रहरी अनुसन्धानबाट खुले अनुसार यो एउटा सुन तस्करी बिक्री गर्ने पारिवारिक गिरोह हो, जसमा गणेश दत्तले भर्खर पढ्ने उमेरका आफ्ना छोरा र साडुभाइहरूलाई समेत परिचालन गरेका छन्। गणेश दत्तका दुई साडुभाइ झापाको बिर्तामोड नगरपालिका 3 का हुन्। गणेश दत्त 88 किलो सुन प्रकरणमा पक्राउ परेर छुटेका व्यक्ति हुन्। 88 किलो सुन प्रकरण त्यो बेलाको चर्चित प्रकरण हो। केरुङ नाका हुँदै काठमाडौँ ल्याइएको 88 केजी सुन 2075 भदौ 19 गते क्षेत्रपाटीबाट प्रहरीले बरामद गरेको थियो। चिनिया व्यापारी र नेपाली काङ्ग्रेसका नेता समेत मुछिएको उक्त प्रकरणमा गणेश दत्त पनि जोडिएका थिए। न्यू रोडमा कार्यविनायक सुनचाँदी गहना पसल सञ्चालन गर्ने उनलाई अन्य 4 व्यापारीसहित प्रहरीले पक्राउ गरेको थियो। यद्यपि गणेश दत्तले त्यस प्रकरणमा उन्मुक्ति पाइसकेका थिए। अहिले पनि तस्करको शैली उस्तै उस्तै खालको रहेको पाइएको छ। अहिलेको परिवेश हेर्दा गणेश दत्तले सडक मार्ग हुँदै काठमाडौँमा सुन ल्याउने र यहाँबाट भारतीय व्यापारीलाई सुन बेच्ने गरेको देखिन्छ।